कसलाई थाहा थियो र दुवै हात खुट्टा नचल्ने, मात्र गर्दनभन्दा माथिको अङ्ग चल्ने मान्छे पनि यस्तो हुन्छ भनेर। सादा कपीमा चित्र कोर्ने व्यक्ति आज क्यानभासमा रङ्गी बिरङ्गी रङसँग खेल्दै चित्र कोर्छ। हिजो अरूको गीतको ट्र्याकमा गाउन समेत हम्मे पर्ने आज आफै शब्दकार, सङ्गीतकार, गीतकार भएर गीत निकाल्छ। यतिले मात्र नभएर आज तिमी व्यवसायमा पनि लागि परेका छौ। धन्य हौ तिमी अनि तिम्रा कथा जसले धेरैलाई प्रेरणा मिल्छ।
हेलो, आज चाहिँ हामी अमिरको घर जाँदैछौँ, अमिर बम्जनको घरमा। घर चाहिँ मकवानपुर जिल्लाको थारा नगरपालिका वडा नम्बर 1 मा छ। यो चाहिँ सडकबाट 150 मिटरभित्र छिरेपछि चाहिँ उसको घर आइपुग्छ। हामी त्यहाँ जाँदैछौँ। यहाँ सर हुनुहुन्छ, घनश्याम सर। यता छ एउटा बहिनी। We are on the way. त्यो चाहिँ अमिरको घर हो जुन देखिरहनु भएको छ। हाई, म चाहिँ अमिरको घरमा आइसकेको छु। यहाँ अमिरका आइपुगिसकेको छु भाइको घरमा। Welcome छ तिमीलाई मेरो च्यानलमा।
Thank you so much दिदी।
अनि के गर्दैछौ आजकल?
आजकल खासमा भनौँ भने लकडाउन लागिरहेछ होइन, तर लकडाउन लागे पनि अलिअलि आफ्नो काममा चाहिँ व्यस्तता छु। कहिले गजल लेख्ने गर्छु, कहिले चाहिँ पेन्टिङ गर्ने गर्छु। अहिले चाहिँ यत्तिकै बसिरहेको छु भनौँ होइन।
यत्तिकै?
हजुर, कहिलेकाहीँ मनमा ठ्याक्क आएर आइपऱ्यो भने चाहिँ पेन्टिङ गर्छु, अनि कहिलेकाहीँ गजल लेख्ने गर्छु। यस्तै बितिरहेछ, गीत गाउने गर्छु।
भनेपछि राम्रैसँग चलिरहेछ दिनहरू?
अहिलेसम्म चाहिँ राम्रै छ।
कपी किन्नु भयो 100 रुपियाँको?
हजुर।
किन पऱ्यो नि अब यो चाहिँ त मैले चाहिँ घर राख्लाई होला, यो चाहिँ यस्तो छ, यस्तो छ भने चाहिँ त्यहाँ ल।
हस्, thank you so much sir, तपाईँको यो हुन्छ नि त, तपाईँको यो साथ, तपाईँको यो
सहयोगको हमेसा अपेक्षा गर्नेछु।
अपेक्षा गर्नेछु।
जति गहिरो प्रेम हुन्छ, it takes a lot of time to get there.
आफ्नो मन आफैसँग
म त गहिराइमा पुगिसकेँ।
ढाँट्न
I don't know for you.
नमिल्ने, आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने, दुखे पनि अरूसँग साट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने,
कसरी नाइ भन्ने भने झन् तँसँग क्या मिल्छ यार।
नमिल्ने।
अनि अस्ति तँसँग हग गर्यो भने होइन?
तर आज बाबुले यी क र एबिसिडी पढेर त कुन चाहिँ डिग्री पास गर्यो? आज यति हिसाब गर्दाखेरि एउटा गीतमा कसरी जाने, एउटा चाहिँ पेन्टमा कसरी जाने, अब यी कुराहरू।
पागल चाहिँ हुँदै मध्यरातमा आँसु खस्छ मेरो, छटपटिँदै तिम्रो यादले मुटु धस्छ मेरो। आफ्नै पीडाले हान्छन् कहिले आफ्नाले पनि, न तिम्रो एसएमएस आउँछ पीडा मुटुमा पस्छ मेरो। पागल चाहिँ हुँदै मध्यरातमा आँसु खस्छ मेरो। आँसु पुस्ने हात छैन, आफ्नै मुटु साथ छैन, आँसुको दलदलमा पनि जिन्दगी बस्छ मेरो। पागल चाहिँ हुँदै मध्यरातमा आँसु खस्छ मेरो।
आफै लेखेको?
यस्तोमा धेरै लेखेको छु मैले त गजल त।
सही छ। ए, आफै लेखेको हो?
हजुर, चिया मिठो भएन होला कि कस्तो लाग्यो?
चियामा चिनी कम छ।
मेरो चिया बाँकी छ त्यहाँ। तिमीलाई चिया मिठो छ?
मलाई
मलाई त चिनी कम लाग्यो के।
ए चिनी धेरै खानुहुन्छ तपाईँ?
धेरै होइन, यसमा त नर्मल पनि छैन भाइ। तिमी नढाँटी भन त, चिनी लागेको छैन?
चिनी अहिले यसमा पछिको चिया हो नि त यो, यसमा हजुर लागिरहेको छ यसमा।
यो अर्कै चिया हो? ए ठिकै छ, हामीलाई चाहिँ चिनी नभएको धेरै छ
सो अघि नै चिया मैले बनाएको भए चाहिँ अलिक कडाइ गरेर बनाउँथेँ।
है बिचरा।
हजुर
अनि कस्तो लागिरहेछ अहिले अब त्यो बेलाको अमिर, अहिले यो बेलाको अमिर, कति वर्षको अन्तराल? अलमोस्ट 10 वर्ष भयो।
भयो दिदी।
अलमोस्ट 10 वर्षको अन्तरालमा चाहिँ आफूलाई कसरी देखिरहेछौ तिमी?
अहिले अब त्यो बेलाको अमिर एकदम रित्तो अमिर थियो होइन, एकदम सुनसान जताततै। मेरो साथमा सिर्फ यही वरिपरिको चराचुरुङ्गी, प्रकृति, हावाहुरी भन्दा केही थिएन होइन। कहिलेकाहीँ पीडाले भतभती मन पोल्थ्यो होइन। अब अहिलेको अमिर हेर्दाखेरि चाहिँ पीडा त भइहाल्छ, मान्छे हो, मान्छेको जीवनमा कहिलेकाहीँ दुःख सुख भन्ने कुराहरू सधैँभरि भइरहन्छ नि त होइन दिदी।
हो नि त्यो त,
त्यसैले पहिला हेर्दा चाहिँ जीवन धेरै फरक छ जस्तो लाग्छ। अहिले चाहिँ मान्छेले धेरै चिनेको छ होइन, मान्छेले पनि हेलो अमिर के छ खबर भनेर बोल्ने शैली पनि फरक भएको छ कि मान्छेको हेर्ने
मतलब जस्तो हेर्ने दृष्टिकोणै चेन्ज भयो।
हो, हेर्ने दृष्टि पनि फरक भएको छ। पहिला हेर्ने दृष्टि फरक थियो भने अहिले हेर्ने दृष्टि नै फरक भएको छ कि। त्यही हो, त्यही भनौँ, अलिक फरक नै छ जीवनको।
जस पहिलाको जति जीवन कष्टकर थियो अहिलेलाई चाहिँ हल्का सजिलो भएको।
हजुर
हजुर, चिया सर्केला अहिले।
होइन ठिक छ। यो यस्तो हो फेरि अब तपाईँले पनि मलाई अब पहिला अब साथ दिनुभयो नि त होइन। अब आजभन्दा त्यस्तै करिब 10-15 वर्ष जस्तो लाग्छ है।
सायद त्यति नै होला।
हजुर त्यतिखेर चाहिँ मलाई अब एउटा एकदम भनौँ न हिम्मत दिनु भएर चाहिँ मलाई झन् अर्को हिम्मत थपाइदिनु भयो। त्यसको नतिजा पनि हो भनौँ एक किसिममा।
जे होस् अझै पनि
पनि छ दिदी, किनभने तपाईँले नि मलाई धेरैचोटि भन्नुभएको थियो नि त फेसबुकमा। अब यो अझै पनि भनौँ न हाम्रो अब के अरे त्यत्रो चलेको अब दुःख सङ्घर्ष गरेको आदरणीय झमक कुमारी घिमिरे उहाँको इक्जाम्पलमा पनि भन्नुभएको थियो तपाईँले मलाई, उहाँको ठाउँमा अझै पुगेको छैन तिमी, म उहाँको ठाउँमा पुगेको हेर्न चाहन्छु भनेर भन्नुभएको थियो तपाईँले मलाई। त्यो कुरा अझसम्म पनि मलाई याद छ कि फेसबुकमा। त्यतिखेर म यति दुःखी थियो, यति दुःखी थियो होइन, जुन जता हेऱ्यो रित्तो रित्तो, जता हेऱ्यो नि के अरे हुन्छ नि त। तपाईँ विदेश जानुभयो होइन, विदेश जानु भइसकेपछि मलाई चाहिँ के लागेको थियो भने अब जीवनमा खोइ के पनि होला जस्तो पनि लागेको थिएन कि, कस्तो एकदम कोही सम्झाउने मान्छे पनि थिएन होइन। आफूले आफैलाई सम्झायो, कति दिन सम्झाउने कि होइन, कति दिन मात्र। अरू यो भनौँ न कहिलेकाहीँ त प्रकृतिले बोलेको आभास पनि हुन्छ मलाई होइन, उनीहरूले सम्झाएको पनि कति दिन सहनु कि जस्तो लाग्ने कि। जब तपाईँले मलाई फेसबुकमा कुरा गरेँ त्यतिखेर म तपाईँसँग च्याट गर्दै थियो, रुइरहेको थिएँ कि त्यतिखेर म। हो साँच्चै, हो साँच्चै हो कि अभियसली कि त्यतिखेर म तपाईँसँग च्याट गरेर दिदी अब के होला जस्तो लागेन, तपाईँ पनि जानुभयो भनेर मैले भनेँ कि त्यतिखेर। अब भन्दाखेरि म एकदम रुइरहेको छु कि एसएमएस गर्दै रुइरहेको छु, रुइरहेको छु। अनि त्यसपछि तपाईँले भन्नुभयो एक दिन अवश्य पुग्छ यताउति भन्नुभयो। त्यसपछि मलाई चाहिँ एकदम झन् इनर्जी आयो कि अभियसली साँच्चै यो ठाउँ पुगेको छु, तपाईँको आशीर्वाद पनि हो दिदी, त्यही भन्न चाहन्छु। दिदी किन रुनु भइरहेको? नरुनु न दिदी, रुनु भयो भने मलाई कस्तो कस्तो लाग्छ कि मनभित्र। त्यही हो दिदी, तपाईँले दिनुभएको साथ त भुलेको छैन मैले, किनभने हरेकको मायालाई चाहिँ मैले के अरे के सम्झेर हिँडिरहेको छु भने अहिले चाहिँ एउटा प्रेरणा पनि होइन, अनि उहाँहरूको सबैको मायालाई, तपाईँको मायालाई, तपाईँको साथलाई कायम राखेर चाहिँ अगाडि बढिरहेको छु कि अहिले चाहिँ।
त्यस्तो
हजुर दिनु नरुनु न।
भइसक्यो।
अहिले अझै सङ्घर्ष गरिरहेको छु दिदी। अहिले यतिसम्म पेन्टिङ बनाउन सकिरहेको छु। त्यतिखेर स्केचमा गर्थेँ होइन, स्केचमा अब तपाईँलाई पनि थाहा छ, तपाईँलाई पनि देखाएको मैले सुरुमा मेरो चित्र गुम्बा बनाएर देखाएको थिएँ मैले त्यतिखेर। वास्तवमा भनौँ भने चाहिँ मैले इनर्जी चाहिँ तपाईँबाट नै पाएको हो कि, किनभने तपाईँले नै मलाई प्रेरणा दिएको हो कि मेन कुरा चाहिँ। किनभने त्यतिखेर मैले पेन्ट चित्र गर्दाखेरि म कसलाई देखाउँ कि, अरूलाई देखाउँदाखेरि अरूले त के भन्ने बाटो पनि थिएन होइन। तपाईँले नै मलाई भन्नुहुन्थ्यो कि वा राम्रो छ अझै गर भन्दाखेरि मलाई इनर्जी मिल्थ्यो कि, ताकत मिल्थ्यो त्यतिखेर। त्यसैले नै होला मैले पढ्न पनि अलिक छिटो सकेको होला।
तपाईँले अझ गर्न सक्छ गर्न सक्छ भन्नुभयो नि त मलाई होइन, त्यसपछि सक्या हो क्या।
अहिले यहाँ पुगिसक्यौ नि त, खुसी लाग्छ अहिले यहाँ छौ होइन।
हजुर। अहिले तपाईँ भनौँ न, अहिले तपाईँ आउनुभयो होइन मलाई भेट्न, मलाई होइन के अरे के लाग्छ भने तपाईँ मलाई गुरुको हिसाबमा हेर्न मन लाग्दैन कि, मलाई आफ्नै दिदीको हिसाबमा हेर्न मन लाग्छ तपाईँलाई। त्यही भएर मैले पहिल्यैदेखि जतिखेर दिदी सोच्थेँ होइन, अहिले पनि त्यति नै आफ्नो दिदी सोच्छु क्या मनैदेखि।
कितना और आएगा मेरे को। मेरो आँसु सकिसक्यो।
होइन दिदी, सो हो दिदी, किनभने यो तपाईँले आफ्नो सोचेर मलाई साथ दिनुभयो भने त मैले पनि आफ्नो सोचेँ कि तपाईँलाई।
त्यही त भने मैले त्यो पनि पढेँ अनि उसको स्टोरीहरू पनि हेरेँ नि त टिभीतिर। त्यतिखेर त युट्युब यस्तो थिएन, त्यतिखेर टिभीमा हेर्दाखेरि उसको फोटोहरू हेर्दाखेरि ऊ अलमोस्ट केही बोल्न पनि सक्दैन, तर ऊ कुन लेभलमा छ त होइन।
हजुर हजुर, टिभीमा आउँथ्यो। हजुर हजुर।
अब एउटा त्यस्तो मान्छेले गर्न सक्छ भने अब नभए त त्यस्तो मान्छे त यत्तिकै उस हुन्छ नि त, यत्तिकै अब घरको लागि बोझ भएर बस्नुपर्छ होइन। अनि त्यसरी बोझ भएर बस्नु पऱ्यो भने त त्यो जति त अब हामीले त केही गर्न सकेको छैन अलमोस्ट। अब मैले त त्यतिखेर +2 पढ्दै थिएँ, 12 पढ्दै थिएँ, त्यतिखेर त आफ्नो लागि चाहिने खर्च त जुटाउनु सकेको थिएन नि त। त्यस्तो हुँदाखेरि अब झन् अब यस्तो केही नहुँदा त भोलि पर्सि के होला। अहिले अब सानो उमेर छ र पो त होइन, सबैले केयर गर्छ, सबैले अब हुन्छ, अब समय बढ्दै जान्छ। आमा बुवा भनेको त अब जति नै ऊ भए पनि आफूभन्दा अब उमेर ठुलो हो नि त, त्यो त जसरी भए पनि अब आफूभन्दा अगाडि त बित्नु हुन्छ नै हुन्छ होइन।
हो अभियसली।
अब त्यो केही एक्सिडेन्ट भएन, यस्तो केही भएन भने त्यो छुट्टै कुरा होइन, नभए त अब ल के गर्छ भने त्यतिखेर सोचेँ नि त मैले।
हजुर।
अनि त्यही भएर मैले तिमीलाई अन the spot सोद्धा तिमीले पनि ओके भन्यो। अनि त्यसको बाद त्यसले
तपाईँको हुन्छ नि त, तपाईँको त्यो सोचले नै आज यो सोचमा पुगेको छ क्या।
हो, तर त्यो सोच भन्दा नि तिम्रो आफ्नो परिश्रम छुट्टै छँदैछ होइन, आफ्नो लगनशीलता अब तिमीले गरेको झन् अब तिमीलाई अब मैले सिकाउन आउँदाखेरि तिमीले हुन्छ नि त अब नर्मल अब 1-2 कक्षा पढ्ने मान्छेहरूलाई पनि त अब तिमीले अब दिपेशलाई भनौँ उसलाई पनि त आफूले सिकाइरहेको थियो नि त आफैले यता गर्दा।
हजुर। अँ हो हो। उसले नि त्यति जानेको थिएन नि, उसले नि 1 2 आउँदैन थियो। मैले पढेँ होइन, मैले पढिसकेपछि मात्र उसले नि जान्यो। बहिनीले पढ्न जानेको थिएन, दिपिकाले।
अनि त्यसपछि अनि तिमीले अब त्यसरी सिकाएपछि त अनि
तपाईँको शिक्षाले चाहिँ मैले फेरि अर्को शिक्षा बाँडेँ कि ठ्याक्क।
त्यो हुँदाखेरि झन् बेटर भयो नि त।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ जे होस् झन् त्यतिखेर ड्रइङ पनि गऱ्यो। अनि तिमीले त्यो जुन के भन्छ त्यसलाई लियो नि त तिमीले छिटो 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 त्यो त्यति चाँडो क्याप्चर गर्ने स्टुडेन्ट चाहिँ अहिले पनि नर्मल क्लासतिर गयो भने पनि भेट्दैन होला क्या अहिलेको उसमा पनि कि।
हजुर हजुर
अब तिमीले हुन्छ नि अब कति चाँडो त्यो अब आज सिकाएको मैले तिमीलाई लाग्छ कदेखि ङसम्मै सिकाएँ होला फर्स्ट दिनमा, धेरै सिकाएन होइन, क ख ग घ ङ यति मात्रै सिकाएँ होला।
हजुर हजुर हजुर
त्यो पनि कति फास्ट के स्पिड हुन्छ नि त्यो अब भित्र सिक्ने इच्छा भएपछि चाहिँ जस गर्न सक्दो रहेछ।
हजुर
अब त्यतिखेर मैले पनि अब चाहेको चाहिँ हो होइन, अब मैले पनि कास तिमीलाई माथि पुऱ्याउनु सकौँ भनेर मैले आफ्नो ठाउँबाट सक्ने त गरेँ मैले, तर अब जुन लेभलमा पुऱ्याउनु पर्ने थियो त्यो लेभलमा चाहिँ मैले पुऱ्याउनु सकिनँ।
हजुर हजुर। कोसिस गर्नुभएको थियो तपाईँले। होइन दिदी, तपाईँको अझै गर्नुपर्छ, अझै अझै माथि चढ्नुपर्छ भन्ने जस्तो।
त्यसले गर्दाखेरि त मान्छे अझ विकास हुँदै अझ परिवर्तन हुँदै राम्रो हुँदै त जाने हो नि होइन।
हजुर। अँ हजुर अँ हजुर। त्यस्तो रहेछ क्या, मैले त्यस्तो लाग्यो क्या मनभित्र।
पर्फेक्ट हुँदैन, आफूलाई चाहिँ फ्रस्ट्रेसनमा डाल्नु हुँदैन होइन, पोजिटिभ वेबाट लिएर अब कसरी आफू पनि त्यसरी जाने भनेर सोच्नुपर्छ। अनि हिजोको अब त्यो दिनमा अब त्यस्तो थियो, आज यहाँ छ भने अलमोस्ट आफू खुसी हुनुपर्छ त्यसमा। अब आफूले पनि चित्त बुझाउनु पऱ्यो नि त, अब म यहाँ छु अझै मैले गर्नु त छ, तर आफूले गरेकोमा पनि त सन्तुष्ट त देखाउनु पऱ्यो नि होइन।
हो
जति छ तिमी जस्तो अब कति छ मान्छेहरू अहिले त्यसमा, कतिले शिक्षा पाएको छैन होला, कोहीलाई घरको बोझ भएर बस्नुपर्छ, तिमी त एटलिस्ट त्यस्तो भएर बस्नु परेको छैन नि त।
छ। छैन दिदी।
त्यही भएर चाहिँ त्यसको लागि चाहिँ शुक्र गर्नुपर्छ भगवान्लाई होइन।
हो दिदी।
त्यही हो, राम्रो गर, अझै राम्रो गर्नुपर्छ।
Thank you दिदी, तपाईँको मायाको कारणले पनि हो एक हिसाबले।
तिमी कहाँ कहाँ गएर आयौ त अहिलेसम्म?
त्यो ताइवानमा गयो होइन,
ताइवान अनि?
त्यसपछि इलामतिर गयो, विराटनगर गयो। अनि विराटनगरमा त झमक कुमार घिमिरे दिदीसँग पनि भेट भयो होइन, भेट भयो, यसो फोटोसोटो खिच्यो होइन। मैले फेसबुकमा पनि हालेको थियो, तपाईँले नि हेर्नु भएको थियो होइन, कमेन्ट पनि गर्नुभएको थियो, खुसी लाग्यो तपाईँलाई।
हेरेको थिएँ मैले त्यतिखेर त। मलाई हुन्छ नि अब ड्रिम्स कम ट्रु हुन्छ नि त्यो, अब कति वर्ष अगाडि देखेको हुन्छ नि सपना क्या, अब कुनै बेला यो यस यति त्यो सँगै फोटो खिच्नु पनि ठुलो कुरा हो नि त होइन।
हजुर हजुर हजुर
झमक घिमिरे भनेको कहाँको कति मान्छे हो नि त होइन। अब उहाँसँग पिक्चर मात्र देख्दा पनि वाउ भयो के हुन्छ नि त्यो फिलिङ नै।
हजुर। यो चाहिँ बाटोमा हिँडिरहेको थियो होइन, बाटोमा हिँड्दाखेरि चाहिँ त्यतिखेर यस्तै के अरे रूप फेस टु फेस बनाउने आर्टिस्ट भेट भयो होइन। भेट भएपछि अनि त्यहीँ ताइवानकै भनौँ न संस्थापक, त्यो संस्थाको नाम चाहिँ चाउतुकान भन्दो रहेछ कि। अनि उहाँले चाहिँ उहाँलाई चाहिँ चाउबा भनेर बोलाउँदो रहेछ प्रायःले होइन। अनि उहाँले चाहिँ बनाउने हो त भनेर भन्नुभयो होइन। अनि ठिकै छ नि त बनाउन त भनेर भन्नुभयो हाम्रो भनौँ करुणा फाउन्डेसन नेपालका कार्यकारिता निर्देशक दिपक राज सापकोटा सरले चाहिँ। अनि उहाँले भन्नुभयो त्यसपछि हुन्छ भनेर मेरो बनाउनु भयो। त्यस्तै आधा घन्टा जति, आधा घन्टा लगायो उहाँले बनाउनु लाग्यो। अनि यहाँ नाम पनि लेख्नु भएको छ जस्तो लाग्छ, I think उहाँको भाषामा लेख्नु भएको छ, म बुझ्दिनँ होइन।
ए उहाँले यो चाहिँ नाम होला होइन, यो सिग्नेचर।
हजुर, 2017 छ।
ए 2017 11 महिना 5 गते बनाएको रहेछ।
हजुर, यो डेटले नै मलाई भनौँ न स्मरण गराउँछ कि त्यो यादहरू।
कति राम्रो छ कि हेर्दा पनि।
हजुर, thank you so much उहाँलाई, एकदम अझै मिस गरिरहेको छु भनौँ। भेट भयो, राष्ट्रपतिबाट मैले युवा सम्मान पाएँ होइन, नगद 1 लाख पनि पाएको हो। बाहिर ताइवानमा जाँदाखेरि पनि पूर्व राष्ट्रपतिले चाहिँ सम्मानपत्र दिनुभयो मलाई, यत्रो एउटै ठुलो।
ताइवानको पूर्व राष्ट्रपति।
हजुर, ताइवानको पूर्व राष्ट्रपतिबाट। अनि मेरो 2 लाखको जति पेन्टिङ बिक्री भयो होइन। पेन्टिङ त्यस्तै I think 26-27वटा कि 30वटा जति थियो, सबै चाहिँ 2 लाखमा बिक्री भयो। अनि त्यसपछि रमाइलो रमाइलो ठाउँहरू सोचेकै थिएन कि म त्यो ठाउँमा पुग्छु होला, अनि जुन हुन्छ नि त अब के अरे त्यस्तो चिज देख्न पाइन्छ होला भनेर सोचेकै थिएन कि मैले त, कल्पना इमेजिन नै गरेको थिएन कि। म प्लेन ट्याक्क चढ्यो, चढेपछि म त डाइरेक्ट कार्यक्रमतिर मात्र लान्छ होला भनेर सोचिरहेको थिएँ कि मनभित्र।
ए घुमाउन नि लग्यो।
घुमाउनु पनि लग्यो, घुमाउनु धेरै ठाउँ घुमाउनु लानुभयो नि।
ए
केबल कार बरु नेपालमा चढेको छैन होला म होइन, नेपालमा छ त त्यत्रो केबल कारहरू होइन, नेपालमा चढेन म बरु, तर उहाँ त्यहाँ पुगेर मैले केबल कार चढ्यो, रेल चढ्यो। अनि
जस घुमाइयो त्यहाँ गएर।
हजुर हजुर 101 तलको चाहिँ टावर चढ्यो होइन। अनि त्यसपछि धेरै ठाउँहरू देख्न पाइयो, धेरै रमाइलो गर्न पायो। त्यहाँको चाहिँ विशेषता के रहेछ भने जिन्दगी हो हाँसेरै बिताउनुपर्छ भन्ने खालको रहेछ कि। प्रायः जस्तो सबै हाँस्ने, एकदम के त्यो मनैदेखि हाँस्ने, प्रायः जस्तो एकदम खुसी, एकदम मुस्कान हुन्छ नि त फेसमा नै एकदम त्यो हुन्छ।
सही। ए त्यो उज्यालो।
त्यही हो, मलाई अब 3 वर्षको लागि अब के अरे स्कलरसिप पनि पाइरहेको छ भिडिएमएफ के भन्ने संस्थाले होइन। त्यो चाहिँ कुन हो देशमा भन्दा त्यो देशको नाम आएन मलाई होइन, तर भिडिएमएफ के भन्छ संस्थाको नाम चाहिँ।
त्यसले के गरिदिने?
त्यसले चाहिँ मलाई पेन्टिङको लागि चाहिँ त्यस्तै महिनाको कहिलेकाहीँ 12,000 डलर हो, डलर कहिले घट्ने बढ्ने हुन्छ र कहिले 13,000 होइन। यो कपीको बारेमा त यस्तै हो, अब के भनौँ भने यो खासमा चाहिँ मेरो विचार के आयो भने एकजना दाई सानबाबु मोक्तान दाई भन्छन् होइन, उहाँ चाहिँ थाकल केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ अमिर अब तिमीले पनि केही बिजनेस गर्नुपर्छ, अलि मान्छेको लागि उदाहरणीय पनि हुन्छ भनेर उहाँले भन्नुभयो। यसरी कपीमा फोटो राखौँ, फोटो अलिक कपी एकदम क्वालिटी पनि निकालौँ भनेर भन्नुभयो। कपी त निकाल्यो होइन, तर यसलाई अलिकति भनौँ न अब हरेक कुरा अब मान्छेको साथ मात्र भएर हुँदैन रहेछ, कहिलेकाहीँ पैसाको पनि आवश्यक हुँदो रहेछ कि। अब यसलाई कपी निकाल्यो बनायो, अब मार्केटिङ पनि त्यति भइरहेको छैन होइन। म चाहिँ एउटा केही बिजनेस पनि गर्न चाहन्छु कि, जस्तै मान्छेलाई म यस्तै जीवन भएर पनि होइन केही मान्छेलाई केही गरेर देखाउन चाहन्छु कि, के ओहो मान्छेले पनि सोचोस् न एउटा जीवन माइन्डमा होइन, अब यस्तो भएर पनि यस्तो गर्दो रहेछ, यस्तो बिजनेसको लागि सोच्दो रहेछ, बिजनेस गर्दो रहेछ भन्ने खालको विचार होस् भन्ने त्यो पनि हो एक।
ल ठिकै छ।
अनि अर्को कुरा धेरै मान्छेहरू कति भनौँ न हातखुट्टा भएर पनि कति हार खाइरहेछ नि त, उहाँहरूको लागि एउटा प्रेरणा चाहिँ दिनु जरुरी छ जस्तो लाग्छ मलाई।
Wow, that's great.
कुनै भाइ बहिनीहरू होइन, भाइ बहिनीहरूलाई आमा बुवाहरूले पनि के भनेर बुझाउन् भने होइन, यो कपी किन्दाखेरि उहाँ चाहिँ यस्तो मान्छे हो, उहाँले यस्तो गर्छ हेर भनेर उहाँहरूलाई प्रेरणा त मिल्छ नि त मेरो फोटोबाट पनि एक होइन। कलेज पढ्ने मान्छेहरूले पनि युज गर्न सकिन्छ होइन।
साइज साइजको छ कपीहरू होइन?
साइज साइजको पनि छ, जस्तै यो 100 जाने भयो, 100 जाने चाहिँ अब 20 जाने पनि छ, 30 जाने पनि छ, इङ्ग्लिस पनि छ, इङ्ग्लिसमा पनि छ।
यो 100 जाने भयो होइन? ए इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ, रेट अनुसारको छ।
हजुर, इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ।
बजारमा पाउने जस्तै 20 30 त्यतिको रेटमा सबै छ।
ओ त्यति नै छ बजारमा। हजुर, बजारमा बजारको क्वालिटी नै हेरेर बनाएको हो यो होइन। बजारमा जतिमा बिक्री हुन्छ त्यतिमै बिक्री हुने खालकै हो। 20 जानेदेखि लिएर 30 जानेदेखि लिएर 50 जानेदेखि लिएर के अरे 100 जानेसम्म छ होइन। चाहिँ इङ्ग्लिसमा लेखाएको छ मेरो बारेमा होइन, यहाँ मेरो फ्यामिलीको बारेमा लेखाएको छ।
भनेपछि त्यो बेलाको अमिर आज मार्केटिङ गर्नेसम्म भइसक्यो। That sound very good भन्छ नि, वाउ के वाउ वाउ। भाइको पिक्चर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ह्यान्डिक्याप छ। उहाँ चाहिँ यसरी नै आफ्नो लाइफ साइकल जिरहनु भएको छ। उहाँ उसको भिडियोहरू पनि धेरै आइसकेको छ। भीमफेदी गाइडसँग बसन्त सापकोटा सरले सङ्गीत गर्नुभएको छ।
हजुर,
उसको गीतहरू धेरै छ, तपाईँले त्यो सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ, उसलाई सपोर्ट गर्न सक्नुहुन्छ। अनि यो कपी चाहिँ यदि हजुरहरूले किन्न चाहनुहुन्छ भने यहाँ चाहिँ कन्ट्याक्ट नम्बर पनि छ, हजुरहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र त्यसपछि म तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछु अथवा कन्ट्याक्ट नम्बर दिनेछु।
कन्ट्याक्ट नम्बर। मान्छेलाई भनिन्छ कि एउटा दुःखले जिन्दगी चाहिँ एउटा के होइन भन्ने बाटो देखाउँछ अरे भन्छन् होइन। तर मलाई चाहिँ दुःखले चाहिँ जिन्दगी के हो भन्ने बाटो देखाउँछ क्या। त्यो मैले बाटो जस्तै मान्छे समस्यादेखि डराउँछ कि, समस्या सँगसँगै समाधान पनि आउँछ कि, त्यो मान्छेले महसुस गर्यो भने भेट्टाउँछ। हजुर एकदम।
समाधान पनि सँगै हुन्छ।
त्यसैले जीवनमा नहार्नुहोस्, अगाडि बढिरहनुहोस्,
खुसी रहनुहोस्।
हजुर खुसी रहनुहोस्। र अहिले यो लकडाउनको समय छ होइन, लकडाउनको नियम पालना गर्नुहोस् होला।
हामी चाहिँ नजिकै भएको भएर मास्क अथवा सेनिटाइजर युज गरेन, किनभने we know हामीलाई के अरे यो कोरोना लागेको छैन भनेर फेरि तपाईँहरूले सोच्नु होला हामी चाहिँ किन यति धेरै नजिक छौँ भनेर।
हजुर
हामी चाहिँ एउटै गाउँमा बस्ने हो, त्यही भएर हामीलाई चाहिँ त्यस्तो छैन। फेरि तपाईँहरूले सोच्नु होला हामीलाई चाहिँ लकडाउनको पालना गर्नुहोस्, तपाईँहरू चाहिँ उहाँ नजिक बस्नु भइरहेछ भनेर होइन।
हजुर हजुर एकदम।
तपाईँहरूले यदि कपी किनेर सहयोग गर्न सक्नुहुन्छ भने कपी किनेर सहयोग गर्नुहोस्। यदि सक्नुहुन्न भने उसको युट्युब एकाउन्ट मैले तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँ गएर चाहिँ सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्।
मेरो हजुर
Thank you. चाहिँ आज दुईवटा कपी लिँदैछु। यो चाहिँ 50को होइन, 50को होइन, 50को दुईवटा।
हजुर हस्, Thank you so much दिदी।
पैसा चाहिँदैन, thank you so much. यसको दुईवटा मैले लिएँ कपी। हजुरहरूलाई पनि चाहिन्छ भने भाइलाई कन्ट्याक्ट गरेर अथवा मसँग कन्ट्याक्ट गरेर लिन सक्नुहुनेछ। पैसा यहाँ मैले राखिदिएको छु।
हस्, thank you दिदी।
यसमा चाहिँ डेट छ, पेज, हजुरले पेज नम्बर पनि लेख्न सक्नुहुन्छ, यहाँनिर डेट लेख्न सक्नुहुन्छ। I think हजुरहरूले देख्नुभएको। ओके, ब्लर आयो। डेट र पेज पनि लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ उसको बारेमा सम्पूर्ण डिस्क्रिप्सन छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। प्लिज सपोर्ट गर्नुहोस् उसलाई, झन् अगाडि बढ्नलाई ऊर्जा मिल्नेछ।
मैले आमा भन्ने गीत पनि निकालेको छु। आदरणीय वरिष्ठ सङ्गीतकार न्यु बज्राचार्य सरको चाहिँ सङ्गीत छ र शब्द मेरो भयो, भोकल पनि मेरै भयो। अनि त्यो गीत चाहिँ आमाको बारेमा बनाएको थियो। त्यतिखेर चाहिँ 2072 सालको भूकम्पमा चाहिँ मैले 3-4 महिना चाहिँ तिरपालको पालमुनि जिन्दगी बिताउँदाखेरि चाहिँ त्यतिखेर भनौँ न के अरे झाडा पखाला लागिरहेको थियो भनौँ न होइन। त्यतिखेर जतिखेर बाथरुम गइरहनु पर्ने। फुल फुल्छन् रङ्गी चङ्गी बगैँचाभरि नै, जन्म दिने माया गर्ने रहेछन् आमा नै, जन्म दिने माया गर्ने रहेछन् आमा नै। आमा हुन् भगवान, आमा हुन् देवी, आमा हुन् भगवान, आमा हुन् देवी, आमा बिना चल्दैन मेरो जिन्दगी, आमा बिना चल्दैन मेरो जिन्दगी। Thank you.
वा वा वा, मलाई पनि आउँछ थोडा थोडा।
मान्छे मान्छे एउटै हो नि फरक किन भो, मान्छे मान्छे एउटै हो नि फरक किन भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो भन्ने खालको यो गीत चाहिँ मैले त्यतिखेर म सानो छँदाखेरि हाम्रै दिदी अनिता दिदीले चाहिँ प्रोग्राम गर्नुहुन्थ्यो त्यतिखेर चाहिँ मैले सुरुमा गाएको गीत हो।
श्रम चल्छ सिप चल्छ हो मेरो स्वर।
त्यतिखेरसम्मै मलाई गीत गाउने रहरहरूले धेरै सताएको थियो होइन। दिदीले त्यो इच्छा पनि पुरा गर्नुभयो, किनभने त्यतिखेर प्रोग्राममा सबैको सामु मैले गीत गाउन पाएँ होइन। त्यसपछि फेरि त्यो प्रोग्रामले गर्दाखेरि चाहिँ मलाई अति खुसी मिलेको थियो कि। मेरो त्यतिखेर गुरु पनि थियो नि त, तपाईँले सिकाउनु भयो, तपाईँले गर्दाखेरि नि मलाई एउटा भनौँ न त्यो यतिखेर यति यति तानो तानो भन्नुहुन्थ्यो नि त। अनि हजुर
त्यही त मलाई याद छ क्या, हुन्छ नि यो उयो के तिमीले डोली चढी होइन त्यतिखेर पढाइ गर पढाइ गर्नुपर्छ भनेर।
हजुर त्यो गीत पनि गाउँथेँ मैले। त्यो गीत चाहिँ अहिले मलाई सायद आउँदैन धेरै होइन।
आउँदैन, मलाई आउँछ कि के भन्थ्यो, डोली चढी के भन्थ्यो,
यस्तो हुन्छ, डोली चढी रमाउँदै गयो परै घर, डोली चढी रमाउँदै गयो परै घर, आफ्नो भन्नु संसारमा अरूको नै छ र, यो मन दुखेर तिम्रो डोली हेरी हेरी रोए लुकेर।
माउँदै गयो पराई घर संसारमा कुनै छ र मन दुखेर हेरी रोए लुकेर।
मैले सुनेको हो धेरैचोटि होइन मान्छेहरूबाट। मैले गीत गाउँदाखेरि चाहिँ धेरै मान्छे चाहिँ भावुक भएको अरे होइन। करुणा फाउन्डेसन आयो नि त्यतिखेर मलाई बिलिभै लागिरहेको थिएन कि मनमा, ए म के गर्ला र जस्तो लागेको थियो कि होइन।
तर thank God उहाँहरूले हेर्नुभयो।
तर thank God क्या, हजुर एकदम thank God भन्न चाहन्छु।
अनि यो जो छ नि आउँछु भनेर, अनि त्यो अब आउँछु भनेर आश्वासन दिएर पछि आउनुहुन्न नि, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छौ तिमी?
हजुर हजुर हजुर। ए उहाँहरूलाई कहिलेकाहीँ पोजिटिभली सोच्दाखेरि चाहिँ के लाग्छ भने उहाँहरूले सहयोग गर्न खोजेको होला होइन, सहयोग गर्न सकिन होला, उहाँहरूले हिम्मत पनि गर्नुभयो होला, कोसिस गर्नुभयो होला, उहाँहरूले प्रयास त गर्नुभयो होला, त्यो प्रयासलाई भनौँ न केही समयसम्म पुरा गर्न खोज्नुभयो होला, तर सक्नु भएन होला होइन। कि त भने केही माध्यमले गर्दा अन्त अन्तै भनौँ न बिजी हुनुभयो होला होइन, त्यो कारणले पनि हुन सकिन्छ।
बिजी हुनुभयो,
अनि अर्को कुरा चाहिँ त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो भने सबैजना उस्तै रहेछ, के लाग्थ्यो भने म नेगेटिभ सोच्थेँ कि त्यतिखेर मान्छे नआउँदाखेरि, जस्तो कस्तो नेगेटिभ भन्नाले ए सबै त्यस्तै त हो नि मान्छेहरू आउँछ भिडियो खिच्छ लान्छ, के गर्ने होइन के गर्ने होइन भन्ने जस्तो लाग्थ्यो।
आउँछ भिडियो खिच्छ लान्छ,
तर अब चाहिँ म के पोजिटिभ सोच्ने गर्छु त्यो कुराहरूलाई चाहिँ, किनभने उहाँहरूले गर्न खोजेर त आयो होला नि त, त्यस्तै त आयो होइन होला होइन। त्यो चाहिँ त्यही सोच्छु। अब त्यस्तो नराम्रो काम त गर्दैन थियो होला होइन, राम्रोकै लागि हो गर्ने भनेर आउनु भयो होला, तर सक्नु भएन। तर उहाँहरूलाई पनि बाध्यता होला, तर पनि उहाँहरूलाई thank you भन्न चाहन्छु।
मेबी बाध्यता होला होइन। जसले चाहिँ उसलाई यति धेरै सपोर्ट गर्नुभयो, अमिर त्यति सानो अमिरबाट यति ठुलो अमिर बनाइदिनलाई सहयोग गरिदिनु भयो करुणा फाउन्डेसन, उहाँको सम्पूर्ण टिमलाई, अनि यो कापी, अनि त्यसपछि यहाँ स्थानीय रूपमा जति सहयोग गर्नुभयो सानबाबु मोक्तान सर, सबैले जसले सहयोग गर्नुभएको छ उनलाई माथि पुर्याउनको लागि त्यसको लागि धेरै धेरै धन्यवाद। होप इन फ्युचर पनि तपाईँहरूले धेरै सहयोग सपोर्ट गर्नुहुनेछ।
अरू कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई पढाउनु हुने अनि मलाई पहिला सानो छँदा सिकाउनु हुने मेरो गुरुआमा, मेरो दिदी जो भए पनि उहाँ नै हुनुहुन्छ होइन। त्यही हो उहाँको शिक्षाले गर्दाखेरि म आज भनौँ न एउटा शिक्षा पनि एकदम कडा हुँदो रहेछ, उहाँको शिक्षामा म एकदम
मेरो शिक्षा कडा भएर फिदा भइरहन्छ।
त्यसैले किनभने यो कुरा मैले भुल्नुहुन्न, मैले सम्झेँ मेरो दिदी, मैले आफ्नो दिदी सोचेको छु। अनि आज चाहिँ भ्लगिङ बनाउनुहुन्छ भनेर आउनु भएको रहेछ मेरो घरमा, आइरहनुहुन्छ, मलाई सम्झिरहनुहुन्छ, मलाई माया गरिरहनुहुन्छ,
सुनिरहँ।
त्यही नै भनौँ। हस्, thank you.
Okay.
म सबैजनालाई जसले चाहिँ यो मुहारमा मुस्कान छर्नलाई हातेमालो गर्नुभयो।